नेपाल पत्रकार महासंघ एफएनजे युकेको १५औं स्थापना दिवस बेलायतको अल्डरसट स्थित एम्पायर हलमा भव्यताका साथ सम्पन्न भएको छ।
सल्लाहकार र पूर्व अध्यक्षज्यूहरू मार्फतबाट १५औं वार्षिक उत्सव तथा स्थापना दिवसको केक काटिदिनु निम्ति हार्दिक अनुरोध गर्दछु। र
संस्थाकी अध्यक्ष विमला सेनेको अध्यक्षतामा सम्पन्न उक्त विशेष समारोहमा वरिष्ठ पत्रकार भगीरथ योगी प्रमुख अतिथि हुनुहुन्थ्यो भने एनआरएन युकेका संरक्षक डेभिड गुरुङ, नेफिन युकेका अध्यक्ष मेजर योगेश कोइराई, फोनिज युकेका अध्यक्ष बम थापा सूर्यवंशी, पूर्व मेयर तथा काउन्सिलर विष्णु गुरुङ र पूर्व डीएसपी शिवजी श्रेष्ठ विशिष्ट अतिथिका रूपमा उपस्थित हुनुहुन्थ्यो। त्यसैगरी अन्य अतिथिहरूमा तमुधी युकेका अध्यक्ष जुमकाजी गुरुङ, आमा समूहकी अध्यक्ष कमलदेवी गुरुङ, मगर सङ्घ युकेका उपाध्यक्ष गुमान सिंह थापा, जीआरएनसीकी अध्यक्ष लीला सेलिङ माबो लगायत बेलायत स्थित विभिन्न सङ्घ संस्थाका अध्यक्ष एवं प्रतिनिधिहरूको बाक्लो उपस्थिति रहेको थियो। स्थापना दिवसका अवसरमा समाजका विभिन्न क्षेत्रमा अनुकरणीय योगदान पुर्याउने विशिष्ट व्यक्तित्वहरूलाई विशेष सम्मान गरिएको थियो। जस अन्तर्गत वरिष्ठ पत्रकार मेजर सोनाम शेर्पालाई वर्ष पत्रकारिता सम्मान 2026 प्रदान गरिएको थियो। त्यस्तै देश र समाजमा अदम्य साहस, दृढ इच्छाशक्ति र प्रेरणादायी योगदान पुर्याए बापत प्रतिष्ठित पर्वतारोही, उत्प्रेरक वक्ता एवं अपाङ्गता अधिकार अभियन्ता डाक्टर हरि बुढा मगरलाई विशेष सम्मान गरियो। नेपाली कला, साहित्य र संस्कृतिको अन्तर्राष्ट्रिय प्रवर्धनका साथै साहित्यिक सिर्जना र अनुसन्धानमा महत्त्वपूर्ण भूमिका निर्वाह गरे बापत युनिभर्सल पिस फेडरेसन युकेकी अध्यक्ष एवं साहित्यकार डाक्टर सङ्गीता श्रेष्ठ स्वेच्छालाई पनि सम्मानित गरिएको थियो। समारोहमा पत्रकारहरू गोमा राणा मगर, उपाध्यक्ष प्रमिला लाबुङ राई र सचिव मन्जु भण्डारी खरेलले क्रमशः सम्मानित व्यक्तित्वहरू मेजर सोनाम शेर्पा, डाक्टर हरिबुढा मगर र डाक्टर सङ्गीता स्वेच्छा श्रेष्ठको व्यक्तित्वमाथि प्रकाश पारेका थिए। सोही अवसरमा संस्थाका तर्फबाट थप उपलब्धि हासिल गर्ने कार्य समितिका पदाधिकारी तथा सदस्यहरूलाई पनि बधाईसहित सम्मान गरिएको थियो। विद्यावारिधि पीएचडी उपाधि हासिल गर्नुभए बापत साहित्यकार, समाजसेवी एवं एफएनजे युकेका केन्द्रीय प्रतिनिधि डाक्टर दुधपुन चिमखोले काइला सम्मानित हुनुभयो। यस्तै एनआरएनआइसिसीको उपाध्यक्षमा निर्वाचित हुनुभए बापत संस्थाका सचिव विश्वासदीप तिगेला र गुल्मी समाज युकेको अध्यक्षमा निर्वाचित हुनुभए बापत सचिव मन्जु भण्डारी खरेललाई उक्त अध्यक्ष सेनेले खदा ओढाएर सम्मान गर्नुभएको थियो। कार्यक्रमलाई आर्थिक एवं भौतिक रूपमा सहयोग पुर्याउने प्रायोजकहरू तथा नेपालबाट बेलायत आउनुभएका आमन्त्रित कलाकारहरू शिवदास गुरुङ, अस्मिता राणा मगर र राजेन्द्र केरुङलाई पनि सोही अवसरमा सम्मान गरिएको थियो। कार्यक्रममा शुभकामना मन्तव्य राख्दै प्रमुख अतिथि पत्रकार भगीरथ योगीले संस्थामा रहेका असन्तुष्ट पत्रकारहरूलाई समेत समेटेर र मिलाएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। एनआरएन युकेका संरक्षक डेभिड गुरुङले आगामी दिनमा स्थापना दिवसको कार्यक्रम लन्डन स्थित नेपाली दूतावासमा आयोजना गर्न सल्लाह दिनुभयो। नेपाल प्रहरीका पूर्व डीएसपी शिवजी श्रेष्ठले पत्रकारिताको गरिमा जोगाउन वास्तविक र व्यावसायिक पत्रकारहरूलाई मात्र सदस्यता वितरण गरिनुपर्ने समेत धारणा राख्नुभयो। सम्मानित व्यक्तित्व डाक्टर दुधपुन चिमखोले काइलाले बेलायतमा कार्यरत पत्रकारहरूलाई व्यावसायिक बनाउनका लागि उपस्थित विभिन्न सङ्घ संस्थाका अगुवाहरूलाई सहयोगका लागि अपिल गरेका थिए। अध्यक्ष सेनेले अमूल्य सल्लाह र सुझाव दिने महानुभावहरूलाई धन्यवाद दिँदै कार्यान्वयन गर्ने बाचा गरेका छन्। संस्थाका उपाध्यक्ष प्रमिला लाबुङ राईको स्वागत मन्तव्यबाट सुरु भएको उक्त कार्यक्रमको सञ्चालन महासचिव खेमराज राणाभाटले गरेका थिए भने सचिव विश्वासदीप तिगेलाले देश विदेशबाट प्राप्त भएका शुभकामना सन्देशहरू वाचन गरेर सुनाएका थिए।
औपचारिक शुभकामना आदान प्रदानका बीचबीचमा नेपालका चर्चित कलाकारहरू शिवदास गुरुङ, अस्मिता राणा मगर र गायक राजेन्द्र घिरुङले आफ्ना उत्कृष्ट साङ्गीतिक एवं नृत्यहरू प्रस्तुति मार्फत हलमा उपस्थित दर्शकहरूलाई भरपूर मनोरञ्जन प्रदान गरे कार्यक्रमलाई सङ्गीतमय र रोचक बनाएका थिए। त्यस्तै स्थापना दिवसका अवसरमा वरिष्ठ उपाध्यक्ष नरेन्द्र बस्नेतद्वारा रचित पत्रकार सम्बन्धी गीत पावर पोइन्ट मार्फत समेत प्रस्तुत गरिएको थियो।
निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण अतिथिहरूलाई म नेपाल पत्रकार महासङ्घ युकेको अध्यक्षको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, नमस्कार गर्न चाहन्छु।